चुनाव कस्तो हुने सम्भावना छ? जस्तो अब खै टुक्रिएर गएको छ होइन, गठबन्धनले कतिको जित सुनिश्चित हुने सम्भावना देखिन्छ?
अघि पनि मैले व्यवहारिक कुरा गरेको थिएँ। जस्तो यो घाम लागिरहेको छ, यसले घामले अहिले हामीलाई पोलिरहेको छ, अनावश्यक भइरहेको छ हामीलाई। काहीँ तपाईँको बिस्कुन सुकाउनलाई चाहिँ घाम चाहिरहेको होला, काहीँ पानी पर्दाखेरि काहीँ त्यो पानी आवश्यक हुन्छ, काहीँ चाहिँ अनावश्यक हुनसक्छ होइन। त्यस कारणले गर्दा त्यस्तो होला, यो गठबन्धनमा काहीँ राम्रो भइरहेको होला, काहीँ चाहिँ समस्या होला। तर अहिले के भयो भन्दाखेरि वार्ड वार्डमा साथीहरूले आफै समझदारी कायम गरेर होइन आउनु भएको छ, त्यसले राम्रो सन्देश दिएको छ। काहीँ काहीँ साथी असन्तुष्टि हुनु भएको छ, त्यसलाई पार्टीको निर्णय हो। यो एउटा परिस्थिति एउटा चाहिँ एउटा भनौँ न अहिलेको आवश्यकताको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। यसले स्वाभाविक रूपमा गठबन्धनलाई नेपाली काङ्ग्रेसलाई फाइदा गर्छ।
हिजो अस्तिसम्म त हजुरको पनि नाम आउने जस्तो सम्भावना थियो, कसरी अहिले
हिजो अस्ति होइन, अहिलेसम्म पनि मेरो नाम, अहिलेसम्म मेरो नाम हो। होइन, म चाहिँ उम्मेदवारको रूपमा थिएँ त, सिटिङ मेयर होइन, हिजो अस्ति अहिलेसम्म थियो नाम।
कसरी यो समायोजन भयो?
होइन, यस्तो यो मैले निर्णय गर्ने कुरा होइन, न उहाँले निर्णय गर्ने, पार्टीले निर्णय गर्ने कुरा हो। 74मा चाहिँ नि हामी सबै थियौँ, मैले टिकट पाएँ, जितबाजी हुन सकिनँ, ज्यादा उम्मेदवार हामी सबैजना थियौँ होइन। त्यति बेला मैले टिकट पाएँ, अहिलेसम्म चाहिँ चलाइ पाएँ। अब अहिले मैले पाइनँ भनेर मैले दुःख चाहिँ गर्नु, अरूले पायो भनेर मैले चाहिँ हिंसाबोध गर्नु हुँदैन। उहाँ पनि चाहिँ मभन्दा बलियो उम्मेदवार हो होइन, उहाँ हाम्रो पार्टीको नेतृत्व लागेको मान्छे हो। त्यस कारण यसलाई अन्यथा रूपमा लिनुहुन्छ भने मलाई लाग्दैन, मलाई अन्यथा लिनु हुँदैन।
पार्टीभित्र पूर्ण सहयोगको रूपमा अब जानुहुन्छ।
होइन, म एउटा अहिले चाहिँ सिटिङ मेयर हो होइन, नेपाली काङ्ग्रेस र गठबन्धनले जिताउने मेरो अत्यन्तै चाहिँ नि हरसम्भव प्रयास हुन्छ। यो गठबन्धनले जित्यो भने मेरो नाम चाहिँ नि एउटा चाहिँ स्वर्ण अक्षरले लेखिन्छ, अब हार्यो भने मेयरले के चलायो भन्ने होला। त्यस कारणले गर्दा यो गठबन्धनले जित्छ। किशोर राई मेयरको रूपमा चाहिँ पार्टीले पठाएको छ होइन, उहाँले जित्नुहुन्छ, पार्टीले जित्छ।
धन्यवाद।
धन्यवाद।
क्यान्डिडेटको फाइल त हामीले।
धन्यवाद।
राजन दाजु।
वडा नम्बर 7बाट हामी आएका छौँ।
उम्मेदवारको फाइल हामीलाई हस्तान्तरण गरिदिनु होला। विषय वार्डबाट आएको उम्मेदवारको फाइल जसले फर्म भर्नुभएको छ त्यो फाइल यहाँ हामीलाई उपलब्ध गराइदिनु होला। विषय वार्डबाट उम्मेदवारको हस्ताक्षर समेतको फाइल जो ल्याउनु भएको छ हामीलाई उपलब्ध गराइदिनु होला।
नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। रुखमा चाप चाप चाप, रुखमा चाप चाप चाप। जिन्दाबाद।
यो सात होला। मेयर साँच्चै नभन्नु होला, मेयर सेवक भन्नु होला। यो अझैलाई हाम्रो 12 हजुर अनि जितै आउने ल यहाँ पनि आएँ, म आएँ नि, आएँ। ल ल। लाउन यो
होइन, म त बिरामी छु, म बिरामी छु। मेरो भाइ
ल फोटो खिचिहाल्नु न, फोटो खिचिहाल्नु, फोटो दिदी।
आउनु सागर आऊ।
हजुर, यहाँ छिर्यौँ हामी, छिर्यौँ। यहाँ छ गठबन्धनको झन्डा यहाँ छ। हजुर, त्यो रेवताले फोन गरेन? यी आउन त लिएर आऊ त मान्छे बोलाउ।
गठबन्धनको झन्डा चाहिँ नगर अध्यक्षले, काङ्ग्रेसको नगर अध्यक्षले,
काङ्ग्रेसको नगर अध्यक्षले माओवादी झन्डा बोकेर
गठबन्धन
यहाँ आएर भन्नु पर्यो, छिर्नु पऱ्यो क्या पहिला, ढिलो हुन्छ। नगर इन्चार्ज झन्डा साटा साट, गठबन्धनको झन्डा साटा साट।
गठबन्धनको झन्डा साटासाट गरेको अवस्थामा झन्डा चाहिँ
तपाईँको उम्मेदवारी के को लागि? तपाईँको उम्मेदवारी के को लागि?
मेरो उम्मेदवारी सिङ्गो धरानको विकासका लागि। यो गठबन्धन चाहिँ हाम्रो चाहिँ खालि यो उम्मेदवारीको लागि मात्र होइन, अब 5 वर्ष विकास गर्नको लागि पनि यो गठबन्धन हामीले चाहिँ रोजेको र हाम्रो चाहिँ केन्द्रबाट नै यो किसिमको चाहिँ निर्णय भएर आएको हुनाले पनि अब हामी गठबन्धनमा सबैलाई जो जो हामीसँग चाहिँ सहकार्य गर्ने, हामीसँग अहिले चाहिँ सरकारमा बस्ने चाहिँ गठबन्धनसँग हामी सहकार्य गरेर चाहिँ धरान निर्माण गर्न चाहन्छौँ।
हजुर, म यहाँ मिन सरलाई जस्तो अहिले चाहिँ योभन्दा अगाडि कतिपय दुईवटा वडा अध्यक्षहरू चाहिँ नेपाली कांग्रेसको वडा अध्यक्षहरू चाहिँ अहिले राप्रपामा गइसकेको छ, उहाँहरूको के असन्तुष्टि थियो र किन गए?
होइन, नेपाली कांग्रेस ठुलो पार्टी हो, आफैमा पनि प्रशस्त मात्रामा उम्मेदवारी दिन हामी सकिराखेका हुँदैनौँ। तर यसपटक हामी राष्ट्रिय स्वाधीनताका लागि, संविधानको रक्षाका लागि र मुलुकको समृद्धिका लागि, नागरिक अधिकारको रक्षाका लागि हामी बृहत्तर लोकतान्त्रिक गणतान्त्रिक गठबन्धन निर्माण गर्यौं। त्यसो भएको हुँदा कांग्रेसका धेरै सम्भावना बोकेका साथीहरूलाई हामीले उम्मेद्वार बनाउन सकेनौँ। उहाँहरूले धैर्यता अवलम्बन गर्नु पर्थ्यो, धैर्यता लिनु पर्थ्यो, लिन सक्नु भएको छैन। हामी चाँडै उहाँहरूलाई सम्झाउँछौँ र रुष्ट भएका साथीहरूलाई फेरि मूलधारमा लिएर हामी चुनावी अभियानमा गठबन्धनका उम्मेद्वारलाई विजय गराउन सँगै लिएर ल्याउँछौँ, हामी अवश्य ल्याउँछौँ, उहाँहरूलाई फर्काउँछौँ।
आउनुहुन्छ त? यहाँ अवेन्द्र सर, यहाँको उम्मेदवारी पहिला पनि थियो होइन, अब अहिले अब के को लागि हो?
यो मेरो उम्मेदवारी चाहिँ धरानको विकास र समृद्धिको निम्ति स्थानीय आँखाबाट हेर्दाखेरि र राष्ट्रिय आँखाबाट हेर्दाखेरि संविधानको रक्षा गर्न, मुलुकको रक्षा गर्न, मुलुकको राष्ट्रियताको रक्षा गर्नको निम्ति यो चाहिँ मेरो चाहिँ गठबन्धनको तर्फबाट उम्मेदवारी भएको।
सबैलाई धन्यवाद, शुभकामना छ है।
बाटो देखाउनु।
धराने जनता के भन्छ? धराने जनता के भन्छ? धराने जनता के भन्छ? गठबन्धन जिन्दाबाद।
उम्मेदवार
ल यहाँ रोकौँ मलाई अब।
हाम्रो ठुलो झन्डा त कहाँ पुग्यो?
8 नम्बरको ब्यानरमा त 5 को मान्छे नै उभिरहेको छ त।
ल आयो। खै त चुपचाप छ, हल्ला छैन।
नेकपा माओवादी, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र, भोट केमा, भोट केमा, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र।
कहाँ?
8 नम्बरको ब्यानरमा त 5 को मान्छे नै उभिरहेको छ त।
यो 15 टोली भेला आउनुहोस् त, सुचना लिएर आउनुहोस्।
हिँडेको।
तपाईँको उम्मेदवारी के को लागि? तपाईँको उम्मेदवारी के को लागि?
मेरो उम्मेदवारी सिङ्गो धरानको विकासका लागि। यो गठबन्धन चाहिँ हाम्रो चाहिँ खालि यो उम्मेदवारीको लागि मात्र होइन, अब 5 वर्ष विकास गर्नको लागि पनि यो गठबन्धन हामीले चाहिँ रोजेको र हाम्रो चाहिँ केन्द्रबाट नै यो किसिमको चाहिँ निर्णय भएर आएको हुनाले पनि अब हामी गठबन्धनमा सबैलाई जो जो हामीसँग चाहिँ सहकार्य गर्ने, हामीसँग अहिले चाहिँ सरकारमा बस्ने चाहिँ गठबन्धनसँग हामी सहकार्य गरेर चाहिँ धरान निर्माण गर्न चाहन्छौँ।
हजुर, म यहाँ मिन सरलाई जस्तो अहिले चाहिँ योभन्दा अगाडि कतिपय दुईवटा वडा अध्यक्षहरू चाहिँ नेपाली कांग्रेसको वडा अध्यक्षहरू चाहिँ अहिले राप्रपामा गइसकेको छ, उहाँहरूको के असन्तुष्टि थियो र किन गए?
होइन, नेपाली कांग्रेस ठूलो पार्टी हो, आफैमा पनि प्रशस्त मात्रामा उम्मेदवारी दिन हामी सकिराखेका हुँदैनौँ। तर यसपटक हामी राष्ट्रिय स्वाधीनताका लागि, संविधानको रक्षाका लागि र मुलुकको समृद्धिका लागि, नागरिक अधिकारको रक्षाका लागि हामी बृहत्तर लोकतान्त्रिक गणतान्त्रिक गठबन्धन निर्माण गर्यौं। त्यसो भएको हुँदा कांग्रेसका धेरै सम्भावना बोकेका साथीहरूलाई हामीले उम्मेद्वार बनाउन सकेनौँ। उहाँहरूले धैर्यता अवलम्बन गर्नु पर्थ्यो, धैर्यता लिनु पर्थ्यो, लिन सक्नु भएको छैन। हामी चाँडै उहाँहरूलाई सम्झाउँछौँ र रुष्ट भएका साथीहरूलाई फेरि मूल धारमा लिएर हामी चुनावी अभियानमा गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन सँगै लिएर हिँड्छौँ।
आउनुहुन्छ त?
ल्याउँछौँ, हामी अवश्य ल्याउँछौँ, उहाँहरूलाई फर्काउँछौँ।
यहाँ अवेन्द्र सर, यहाँको उम्मेदवारी पहिला पनि थियो होइन, अब अहिले अब के को लागि?
यो मेरो उम्मेदवारी चाहिँ धरानको विकास र समृद्धिको निम्ति स्थानीय आँखाबाट हेर्दाखेरि र राष्ट्रिय आँखाबाट हेर्दाखेरि संविधानको रक्षा गर्न, मुलुकको रक्षा गर्न, मुलुकको राष्ट्रियताको रक्षा गर्नको निम्ति यो चाहिँ मेरो चाहिँ गठबन्धनको तर्फबाट उम्मेदवारी भएको।
सबैलाई धन्यवाद, शुभकामना छ है।
बाटो देखाउने।
धराने जनता के भन्छ? धराने जनता के भन्छ? धराने जनता के भन्छ? गठबन्धन जिन्दाबाद।
हेलो,
यहाँ तल आउनु न, यहाँ चोकमा आउँदा।
एकछिन।